आफ्नै प्रेमीले प्रेमिकाको हत्या गरी प्रेमिकाको शरीरलाई 35 टुक्रा पारेको अवस्थामा भेटियो।
र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। सदैव आउने नयाँ नयाँ लेटेस्ट भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला।
दर्शकबिन, आफ्नै प्रेमीले प्रेमिकाको हत्या गर्न सम्भव होला त? यहाँ भने आफ्नै प्रेमीले प्रेमिकाको हत्या गरेका छन्। दर्शकबिन, दिल्ली पुलिसले सोमबार मुटु काम्ने हत्याकाण्डको खुलासा गरेको छ। करिब 6 महिना अघि मे 22 तारिकमा लिभ इन पार्टनर अफ्ताबले 26 वर्षीय प्रेमिका श्रद्धाको निर्ममपूर्वक हत्या गरेका थिए। उनले श्रद्धाको शव आराले काटेर टुक्रा टुक्रा पारेका थिए। दर्शकबिन, ती टुक्राहरू राख्न भने उनले नयाँ फ्रिज ल्याएका थिए। गन्ध कम गर्न र गन्ध नआउनको लागि उनले धुप बाल्ने गर्दथे। 18 दिनसम्म हरेक रात 2 बजे उठेर उनले शवका टुक्रा जंगलमा फाल्ने गर्दथे। दर्शकबिन, प्रहरीले शनिबार अफ्ताबलाई पक्राउ गरेपछि उनले श्रद्धाको हत्याको सनसनीपूर्ण कथा सुनाएका थिए। दर्शकबिन, अदालतले अफ्ताबलाई 5 दिनको प्रहरी हिरासतमा पठाएको छ। प्रहरीका अनुसार अफ्ताब एक राम्रो भल्गर थिए। अफ्ताबको अनुसार दुईजनाको भेट बम्बईको एक कल सेन्टरमा काम गर्दा भएको थियो। त्यहाँ काम गर्दा उनीहरू प्रेममा परे, तर परिवारले सम्बन्ध स्वीकार नगरेपछि उनीहरू दिल्लीमा सरे। दिल्लीमा सरेर लिभिङ टुगेदरमा बस्न थालेका थिए। दर्शकबिन, श्रद्धाले विवाहको लागि अफ्ताबलाई दबाब दिन थालेपछि उनले हत्या गरेको प्रहरीको भनाइ छ। घटना हुनु अघि अफ्ताबले अमेरिकी क्राइम सो डेक्स्टर लगायतका धेरै क्राइम फिल्म र सो हेरेको प्रहरीलाई उद्धृत गर्दै स्रोतले बताएको छ। दर्शकबिन, त्यसपछि मात्र उनले श्रद्धाको हत्या गरी उनको शरीरलाई 35 टुक्रा पारिदिएका थिए। दर्शकबिन, उनले आफ्नै प्रेमिकाको शरीरलाई टुक्रा टुक्रा पारेर काटिसकेपछि शरीरका अङ्गहरू सुरक्षित राख्नको लागि बजारबाट ठूलो फ्रिज पनि किनेर ल्याएका थिए। उनी हरेक दिन फ्रिजबाट केही टुक्रा निकालेर जंगलमा फाल्न जान्थे। दर्शकबिन, यो प्रक्रिया 18 दिनसम्म चल्यो। डेक्स्टर एक अमेरिकी अपराध नाटक र मनोवैज्ञानिक थ्रिलर सो हो, जुन 2006 देखि 2013 सम्म प्रसारित भएको थियो। दर्शकबिन, उनीहरूले सुरुदेखि नै आफ्नो प्रेमिकालाई मार्ने प्लान बनाइसकेका थिए। क्राइम सो हेरेर उनले सबै कुराहरू जानिसकेका थिए। दर्शकबिन, उनीहरूले आफ्नै प्लान अनुसार आफ्नो प्रेमिकाको हत्या गरेको खुलेको छ। दर्शकबिन, स्रोतका अनुसार अफ्ताबले आफ्नो प्रेमिकाको अङ्गका टुक्राहरू जंगलमा लगेर फ्याँकेका थिए। ती टुक्राहरू अहिलेसम्म भने भेटिएको छैन। दर्शकबिन, श्रद्धाले आफ्नो प्रेमीसँग आएर धेरै ठुलो गल्ती गरेकी छिन्। दर्शकबिन, श्रद्धालाई अलिकति पनि विश्वास लागेको थिएन कि आफ्नै प्रेमीबाट यसरी हत्या हुनुपर्छ भनेर। दर्शकबिन, आफूले धेरै विश्वास गरेको मान्छेबाट यति ठुलो चोट र घात हुन्छ भन्ने कसले सोचेको छ र? दर्शकबिन, यहाँ आफूले विश्वास गरेको मान्छेबाट कतिखेर धोका खाइन्छ भन्ने पत्तै हुँदैन। यहाँ सबैजना सचेत रहन जरुरी छ।